क्वेसन नम्बर 8 को बीमा चाहिँ म क्वेसन भन्छु, तिमीहरू ध्यान दिएर सुन्ने है त, सबैको आफ्नो हेर। Find the equation of two straight line भनेको छ, दुईवटा स्ट्रेट लाइन निकाल्न पर्ने, each of which is parallel to the parallel and the distance of root 5 unit from the line x plus 2y minus 7 equal to 0 भनेको छ। यसले भन्न खोजेको कुरो के हो भने यो लाइनबाट यहाँ हेर, यो लाइनबाट 5 युनिट डिस्टेन्समा, कतै 5 युनिट डिस्टेन्समा एउटा यस्तो इक्वेसन अफ स्ट्रेट लाइन निकाल जुन चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ √5 युनिट होस् भन्यो। हामीलाई के भनेको छ भने find the equation of parallel line भन्ने शब्द लगाएको छ। प्यारलल लाइन भनेपछि योसँग प्यारलल लाइन भनेपछि यो, अझ भन्ने हो भने खासमा यसले find the two equation of parallel line भनेको छ। योसँग प्यारलल लाइन दुईवटा बन्छन् अरे क्या, एउटा √5 युनिट माथि बन्न सक्छ, एउटा यस्तै तल पनि त बन्न सक्छ, बन्न सक्छ कि सक्दैन? योसँग √5 युनिट यता बन्यो भने एउटा यता पनि बन्न सक्छ। यस्तो लाइन निकाल भनेको छ। त अब हामी के गर्छौँ भन्ने कुरा सिकाउँछु हेर। Find the equation of line which is parallel to this भनेको हुनाले योसँग प्यारलल लाइन हुने लाइन भनेको यो हो। यसको इक्वेसन थाहा छ भने यसको इक्वेसन हामीलाई थाहा हुनुपर्छ। यो x plus 2y plus k equal to 0 हुन्छ भन्ने कुरा मैले सिकाएँ। योसँग प्यारलल लाइन हुने यो हो, यो कन्सटेन्ट टर्म्स चेन्ज गर्ने भन्ने कुरा सिकाइसकेँ नि हिजो। त्यसो भए find the equation of straight line which is parallel to this भने हुनाले यसको प्यारलल भनेको यही हो। त त्यसो भए यहाँ कम्पेयर गर्ने हो भने यसलाई मैले C1 compare गर्ने भने C1 equal to कति भयो? -7 भयो। यसको C2 compare गर्ने भने कति भयो? C2 भनेको के भयो? डिस्टेन्स कति छ यहाँ दुईटाको बिचमा? हो, दुईवटा प्यारलल लाइन भित्रको डिस्टेन्स पनि दिएको छ, दुईटा प्यारलल लाइनको डिस्टेन्स दिएको छ भनेपछि डी इक्वल टु भन्ने फर्मुला लगाउँछौँ हामी। के लगाउँछौँ? C1 minus C2 upon root a square plus b square लगाउँछौँ र प्लस माइनस गर्छौँ। डी को भ्यालु पनि छ, C1 को भ्यालु छ, C2 को भ्यालु छ। यो A1 B1 भनेको कोएफिसिएन्ट हो। यो C2 भनेको चाहिँ कति छ? के छ? यहाँ के राख्छौँ? यहाँनिर के हुन्छ? अरू सबै भ्यालु क्यालकुलेसन गरिसकेपछि के को भ्यालु आउँछ यहाँ। के को भ्यालु एउटा प्लस आउँछ, एउटा भने प्लस माइनसले दुईटा आउँछ। के को भ्यालु प्लस माइनसका कारणले गर्दा दुईटा आउँछ। याद रहोस्, एउटा प्लस एउटा माइनस चाहिँ होइन है, हुन पनि सक्छ। टेकिङ पोजिटिभ गर्दाखेरि पनि 5 आयो, टेकिङ नेगेटिभ गर्दाखेरि 3 आउन सक्छ क्या, दुइटै पोजिटिभ पनि त हुन सक्छन्। र कहिलेकाहीँ के हुन्छ भने टेकिङ पोजिटिभले पोजिटिभ पनि दिने र नेगेटिभले नेगेटिभ दिने चाहिँ त्यो चाहिँ होइन। हामीले गर्नुपर्ने टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ हो, तर यसले दिने भ्यालु दुइटै पोजिटिभ पनि हुन सक्छन्, दुइटै नेगेटिभ पनि हुन सक्छन्, एउटा पोजिटिभ भएर एउटा नेगेटिभ पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ, जिरो पनि हुनसक्छ। कुरा बुझ्यो? जिरो पनि त हुनसक्छ नि, फ्र्याक्सनमा आउन सक्छ, 2/3, 3/5 यस्तै पनि आउन सक्छ। जे होस्, टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गर्दाखेरि दुईटा भ्यालु आउँछन्। दुईटा भ्यालु भनेकै अब के का भ्यालु आउने भयो, के को भ्यालु यहाँ राख्ने बित्तिकै find the equation of straight line भनेको थियो। त्यो एउटा भ्यालु राख्दाखेरि एउटा लाइन आउने भयो, अर्को भ्यालु राख्दाखेरि अर्को लाइन आउने भयो। कन्सेप्ट यति हो, क्लियर छ नि? तर त्यसो भए हामीलाई के के चाहिँदैछ? एउटा C1 चाहिँदैछ, अर्को के चाहिँदैछ? C2 चाहिँदैछ। अनि हामीलाई प्यारलल लाइनको कन्डिसन जान्नु पर्दो रहेछ। के के जान्नु पर्यो त भन्दाखेरि यहाँनिर यति भन्नु पर्यो, यहाँ लाइन के छ? Line x plus 2y minus 7 equal to 0 भनेको थियो। त्यसो भए यहाँनिर कम्पेयर गर्न सकियो, C1 equal to -7 भयो, ठिक छ। अब त्यसो भए योसँग प्यारलल लाइन खोज्नु पर्यो। योसँग प्यारलल लाइन भनेको any line parallel to यहाँनिर लेट भने पनि हुन्छ है, let any line parallel to the line x plus 2y minus 7 equal to 0 is, हामीलाई यही लाइनसँग प्यारलल लाइन हुने लाइन खोज भनेको त हो नि, सोधेकै क्वेसन यही हो।
योसँग प्यारलल लाइन हुने खोज भन्यो। Find the equation of line which is parallel to this भने हुनाले योसँग प्यारलल लाइन हुने भनेको x plus 2y plus k equal to 0 हो। तर यसको भ्यालु अहिले छैन। यसको भ्यालु छ त? के को भ्यालु छैन। त्यसो भए के को भ्यालु निकाल्नलाई यहाँ यो र यो प्यारलल लाइन हुन्छन्, यो र यो प्यारलल छन्। यसको C1 भयो, यसको C2 compare गर्दाखेरि कति भयो? यहाँ C2 के भयो। अनि एन्ड डिस्टेन्स कति छ? एन्ड डिस्टेन्स चाहिँ कति दिएको छ? √5 दिएको छ। कति दिएको छ? √5 दिएको छ। त्यसो भए यो दुईटाको C1 C2 पनि छ, दुईटा लाइन प्यारलल पनि छ, यो भित्रको डिस्टेन्स d पनि दिएको छ। भनेपछि न भनेर हामीले d को फर्मुला लगाइदिने। D को formula plus minus C1 minus C2 upon root a square plus b square गरिदिने। यस्तो मोड नराख्ने, के को भ्यालु निकाल्नु छ नि त यहाँ। त्यसैले त अब यसलाई अर गरेर मैले यहाँ लेख्छु है। D भनेको √5 भयो, एकछिन हेर सर र equal to plus minus plus minus, अनि यो C1 को भ्यालु -7 माइनस के भयो, के को भ्यालु कति हो? के भयो रुट ए वानको स्क्वायर भन्नाले चाहिँ यहाँनिर हेर त वानको स्क्वायर यो टूको स्क्वायर, बुझ्छौ नि? वानको स्क्वायर भनेर वान, यो टूको स्क्वायर भनेको फोर भयो, यो √5 हुन्छ। म यहाँनिर क्यालकुलेसन गर्छु हेर, यो फाइभ हो कि नै? फाइभ हो। यो क्रस मल्टिपल जान्छ कि जाँदैन? √5 इन्टु √5 हो कि नै? √5 इन्टु √5 भन्नाले कति भयो? हो, यति त जान्न पर्यो। 5 इक्वल टु प्लस माइनस यहाँनिर -7 माइनस के गरिदिन्छु, किनभने हामीलाई टेकिङ पोजिटिभ गर्दाखेरि साइन चेन्ज गर्छ। यहाँसम्म क्लियर छ? क्लियर छ। अब टेकिङ प्लस भी भनिदिउँ, 5 equal to -7 minus k कसरी भयो भन? यो यति भयो क्या। प्लस बी भन्दाखेरि यहाँ प्लस साइन चिन्ह लिएको, यो त अगाडि जस्ताको जस्तै छ। अब के यता ल्याइदियो भने के हुने हो? यो उता गयो -7 छ, -5 -12 भयो, एउटा भ्यालु आयो के को। अब त्यस्तै गरी एन्ड टेकिङ के गरौँ? टेकिङ माइनस भी भनिदिने। माइनस भी लिँदाखेरि के हुन्छ हेर त, यो फाइभको 5 equal to minus -7 minus k भयो, यति बुझ्छौ? माइनस यहाँ हेर त, अब यो क्यालकुलेसन गर्दा 5 इक्वल टु ठिक छ नि, यहाँ हेर त नेगेटिभ ल्याइन, भित्र मल्टिपल गरेर राख्यो भने हुन्छ। मैले तिमीहरूलाई यहाँ देखाइदिएँ, बुझ्यो नि? बुझ्यो? ल, किनभने यहाँ माइनस लिँदाखेरि पछि मल्टिपल गरेँ, मैले एक स्टेप चाहिँ देखाइदिएँ, एकैचोटि भित्र मल्टिपल गरेर प्लस गरे पनि हुन्छ। त्यो प्लस गर्दाखेरि कति भयो? यो 7 भयो प्लस के भयो, बुझ्छ नि? यो यता आयो भने कति हुन्छ? के को भ्यालु कति हुन्छ यहाँबाट? -2। सकिन्छ नि यो निकाल्न, कुरो एकै त हो नि। यो के यहीँ राख्ने, यसलाई यता ल्याइदियो भने -2 हुन्छ। त्यसको मतलब के हो त? के इक्वल टु -2 भयो। अब हामीलाई के को भ्यालु आइसकेपछि hence required equation के भयो त भन्दाखेरि यस्तो भयो। हामीलाई रिक्वायर्ड इक्वेसन त भनेको यही हो, find the equation of line which is parallel to this भनेको थियो। योसँग प्यारलल लाइन हुने त यो मानिसकेका छौँ हामीले, यो माने त थियौँ, के को भ्यालु थिएन हामीसँग, के को भ्यालु थिएन। के को भ्यालु निकाल्नलाई यति हिन्ट्स भयो, त्यसले दिएको हिन्ट्सहरू युज गऱ्यौँ। त त्यसो भए के हुने भयो त भन्दाखेरि यो एक्स प्लस 2y अनि के को ठाउँमा कति राख्न पाइने? के को ठाउँमा कति राख्न पाइने? एकचोटि -12, एकचोटि -2, -12 equal to 0 and एउटा अर्को x plus 2y minus 2 equal to 0। यो दुइटै के भयो? यो के भयो? एन्सर भयो। के अरे बुझेन? कहाँनिर भन त?
के छैन भने प्यारलल छ।
प्यारललमा
प्यारलल बनाएको छ।
हो, के राख्नु पर्यो? प्लस के, माइनस भयो भने प्लस भयो भने प्लस के गर्ने, ठिक छ? माइनस भए पनि प्लस भयो भने प्लस के गर्ने भनेर सिकाएको थिएँ नि हिजो। यो भयो, सकिन्छ गर्न? सकिन्छ। अब म तिमीहरूलाई थोरै एउटा हिन्ट सिकाउँछु जसलाई अप्सनल म्याथ थाहा छैन। हेरे तिमीहरू यता हेर है त, यसलाई मेटाएर देखाउँछु है। ल हेर, म तिमीहरूलाई एउटा बेसिक कुरा सिकाउँछु। P x1 comma y1 भयो भने एउटा पोइन्ट यहाँनिर छ, यहाँनिर लेखौँ न, यो पोइन्ट छ, यो पोइन्ट छ, क्यू भन्ने छ x2 comma y2 छ भने सबैले यता हेर, यो दुईटा पोइन्ट छ भने दुईटाको डिस्टेन्स निकाल्न सकिन्छ भनेर मैले सुरुको दिनमा सिकाएँ। एक नम्बरमा डिस्टेन्स डी भयो अथवा डिस्टेन्स अफ पिक्यू भनेको यो कुरा सिकाइसकेको छु। यो कसरी निकालिन्छ अरे? x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन्छ, डिस्टेन्स भयो। यो भाइ बहिनी यो लाइन दिएको छ भने, यो दुईटा पोइन्ट दिएको छ भने यसको स्लोप निकाल्न सकिन्छ। स्लोप भने थाहा छ? स्लोप भनेको यस्तो क्या, यो लाइन यो एक्स एक्सिससँग, यो अहिलेलाई एक्स एक्सिस हो मान, यो लाइन एक्स एक्सिससँग कति झुकेको छ, यो कति झुकेको छ भन्ने कुरा यसको एङ्गलमा डिटरमाइन गर्छ। यो यदि एङ्गल कम छ भने भनेको 15 डिग्री छ भने यो लाइन तल जान्छ, 20 छ भने अलि माथि जान्छ, 30 छ भने अलि माथि जान्छ, यसै गर्दै 90 छ भने स्ट्रेट जान्छ, अझ 90 भन्दा पनि बढी छ भने यतातिर जान्छ। यो कति झुकेको छ भन्ने कुरा देखाउँछ, ठिक छ। स्लोप भनेको झुकाव हो, लाइनको झुकाव हो। यो दुईटा लाइन हेर त, यहाँ यो दुईटा लाइन छ नि, यो दुईटा लाइन कति हुने कस्तो हुने भन्ने कुरा यो एङ्गलमा भर पर्छ। हेर यो लाइन एङ्गल घट्दै गयो भने कस्तो भइरहेछ हेर त, एङ्गल घट्दै गयो भने के भइरहेछ, ए कति झुक्यो भन्ने हुन्छ। अब एङ्गल बढ्दै गयो भने के भइरहेको छ, एङ्गल बढ्दै गयो भने एउटा यस्तो कन्डिसन आउँछ जतिखेर चाहिँ 90 डिग्री बनाएको हुन्छ। अझ बढ्दै गयो भने यो स्ट्रेट पनि बन्न सक्छ, बन्छ कि बन्दैन त? हो, त्यसो भए यो कुनै पनि दुईटा पोइन्ट दिएको छ भने स्लोप निकाल्न सकिन्छ। स्लोप याम हो, याम भनेको y2 minus y1 upon x2 minus x1 गरिन्छ। यो कतिखेर युज गर्ने? If points are given, A points are given, ए दुईटा पोइन्ट दिएको बेला यो लगाउने। 3 नम्बरमा अर्को पनि हुन्छ भाइ बहिनी स्लोप निकाल्ने फर्मुला। स्लोप कतिखेर कसरी निकाल्ने त भन्दाखेरि टेन थिटाले स्लोप दिन्छ, ध्यान दिने है। मैले यहाँ टेन थिटाले स्लोप दिन्छ भनेको छु। हामी 12 क्लासमा गइसकेपछि टेन थिटाले स्लोप सँगसँगै डेरिभेटिभले स्लोप दिन्छ भन्छौँ, डेरिभेटिभ पढाएको छौँ नि, हो त्यो डेरिभेटिभले पनि स्लोप दिन्छ भन्ने कुरा सिक्छौँ। त्यहाँ डेरिभेटिभको भाषा हामी स्लोप बुझ्छौँ। ए टेन थिटाले पनि स्लोप दिँदो रहेछ। टेन थिटा भन्नाले टेन 30 डिग्री दिएको छ भने टेन 30 हुने भयो, 15 छ भने टेन 15 हुने भयो, 20 छ भने टेन 20 हुने भयो, 45 छ भने टेन 45 हुने भयो। त्यसो भए यो कतिखेर लाउने त भन्दाखेरि if angle theta given भएको बेला, एङ्गल भने बुझाएको छौ नि, एङ्गल is given, यो एङ्गल गिभन भएको बेला लगाउने। अनि अर्को 4 नम्बरमा हेर, if ax plus by plus c equal to 0 be the line, यो के हो? लाइन हो, थाहा छ नि। यो लाइन हो भने यतिखेर पनि स्लोप निकाल्न मिल्छ, यो लाइन दिएको बेला पनि स्लोप निकाल्न मिल्छ। यसको फर्मुला माइनस एक्सको coefficient, coefficient of x, x को कोएफिसिएन्ट भन्नाले ए हो है, यहाँ ए भयो, अपन माइनस चाहिँ फर्मुलाको upon coefficient of y हुन्छ। भन्नाले यसलाई के सर्टकटमा लेख्छौँ त भन्नाले माइनस ए बाई बी पनि लेख्छन् कसै कसैले, ठिक छ। यो कतिखेर लगाउने यहाँनिर लेखिसकेको छु, लाइन is given, यो लाइन गिभन भएको बेला यस्तो लगाउने। तीन तरिका रहेछ स्लोप निकाल्ने अहिलेलाई, अझै कति छ कति छ, ठिक छ। तीन तरिका रहेछ स्लोप निकाल्ने। स्लोप निकाल्न जानिन्छ होला। अब हेर, अब कहिले म स्लोप निकाल्दाखेरि यस्तो भन्छु, क्वेसनको कन्डिसन अनुसार लगाउने भयौँ क्या हामीले। त्यहाँ क्वेसन कस्तो छ त्यही अनुसारको फर्मुला लगाउनु परेन, कुरा बुझिरहेको छौ नि। स्लोप त यस्तो थियो भनेर हुँदैन। अब भन के छ यहाँसम्म क्लियर छ? यहाँसम्म केही छ कन्फ्युज? क्लियर छ नि? कहीँ पनि युज भने थाहा पाउँछौ नि तिमीहरूले, आफैले बुझ्नुपर्छ। एङ्गल छ यो लगाउँछु, लाइन छ यो लगाउँछु। हिजो मैले लाइनको युज गरेको थिएँ, एउटा क्वेसनमा थियो होइन, यस्तो लाइनहरू थियो। कुनै पनि स्ट्रेट लाइन छ भने त्यतिखेर स्लोप निकाल्न सकिन्छ। स्लोप निकाल्दाखेरि पटक पटक हामी माइनस एक्सको कोएफिसिएन्ट अपन why coefficient भनेर लेखिराख्दैनौँ, हामीलाई बिचमा चाहिराखेको हुन्छ, स्लोप निकाल्नु परिराखेको हुन्छ। त्यो स्लोप निकाल्दाखेरि के गर्ने त भन्दाखेरि डाइरेक्ट युज गर्न सक्नुपर्छ। यहाँसम्म क्लियर भयो नि? क्लियर छ? केही कन्फ्युज छ? छैन। अब त्यसो भए हेर, अब यता हेर, यहाँ हेर। अब त्यस्तै गरी म 5 नम्बरमा यस्तो भन्छु, यो लाइन र यो लाइन दुईटा लाइन छ, यो लाइन र यो लाइन दुईटा लाइन छ, ल दुईटा लाइन इन्टरसेक्टिङ छ, यो दुईटा लाइन छ, यसको नाम y बराबर mx plus c छ, यो y बराबर mx plus c नै छ। नबोल्ने ए, दुईटा लाइन छन्, देखिरहेछ नि, यो लाइन छ, यो पनि mx plus c फर्ममा छ, यसलाई 1 भनिदिने, m भने स्लोप हो है, यसको 2 छ मानौँ न, m2 क्या स्लोप 2 भने हो। यसको स्लोपलाई 1 र 2 किन गरियो त भन्दाखेरि दुईटा लाइन भएको हुनाले एउटाको स्लोपलाई m1 अर्कोको स्लोपलाई m2 मान्यौँ। अनि दुईटा लाइन इन्टरसेक्टिङ भएको छ भने एङ्गल आउँछ कि नै भन त? एङ्गल आउँछ कि नै? दुईटा लाइन काट्या छ कि छैन? हो, त्यतिखेर चाहिँ एङ्गल निकाल्ने तरिका, एङ्गल भने थिटा, यो दुईटा लाइनको बिचको angle, angle between two lines, angle between two lines this and this, त्यो निकाल्ने फर्मुला के हुन्छ भने, एङ्गल निकाल्ने फर्मुला के हुन्छ भने tan theta equal to m1 minus m2 upon 1 plus m1 m2। अब तिमीहरूले यो लाइन यो र यो त बराबर हुन्छ, यो र यो त बराबर हुन्छ भनेपछि यो 30 भयो भने यो पनि 30 हुन्छ, यो 40 भयो भने 40 हुन्छ। तर यो पनि त निकाल्नु पर्यो, एङ्गल त यो पनि हो। भनेको मतलब यहाँ चारवटा एङ्गल छन्, यो र यो दुईटा बराबर हुन्छ, यो र यो बराबर हुन्छ। भनेपछि दुई किसिमको एङ्गल छ यहाँ, दुई किसिमको। त्यसैले हाम्रो यहाँ के हुन्छ, प्लस माइनस हुन्छ। प्लस माइनसले के काम गर्छ त भन्दाखेरि एउटा यो एङ्गल दिन्छ र एउटा यो एङ्गल दिन्छ। कुरा बुझ्यौ? त्यसो भए यो एङ्गल खोइ त भन्न पर्छ र पर्दैन? यो एङ्गल दियो भने यो एङ्गल आइहाल्यो, यो एङ्गल दियो भने यो एङ्गल आइहाल्यो। भनेको मतलब एउटा एक्युट एङ्गल दिन्छ, एउटा अब्ट्युस एङ्गल दिन्छ। प्लस माइनसले त्यस्तो काम गर्छ, यसले दुईटा एङ्गल दिन्छ भन्ने कुरा बुझ्ने। टेकिङ पोजिटिभले एउटा एङ्गल, टेकिङ नेगेटिभले एउटा एङ्गल, र 90 डिग्रीभन्दा सानो भयो भने एक्युट एङ्गल सबैलाई थाहा छ त्यो, 90 भन्दा माथि भयो भने अब्ट्युस एङ्गल हुन्छ भन्ने जान्ने। अनि अर्को कुरा के जान्नु पर्यो त भन्दाखेरि यहीँनिर यही बेला है, फेरि यही बेला त्यो दुईटा लाइन छ नि, दुईटा लाइन छ नि, दुईटा लाइनको बिचको एङ्गल 90 डिग्री पनि हुनसक्छ नि। दुईटा लाइनको बिचको एङ्गल 90 डिग्री हुन सक्छ कि सक्दैन? सक्छ। त्यो भनेको पर्पेन्डिकुलर होइन र? हो, त्यो पर्पेन्डिकुलर, यो दुईटा लाइन पर्पेन्डिकुलर हुने condition for perpendicular है के हुन्छ त भन्दाखेरि m1 into m2 equal to -1 हुनुपर्छ। m1 भनेको के हो? एउटाको स्लोप। m2 भनेको के हो? अर्कोको स्लोप। यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि -1 आयो भने के बुझिन्छ? दुईटा लाइन्स पर्पेन्डिकुलर छन् भन्ने हुन्छ। Two lines are perpendicular to each other. Each other भने बुझ्यौ? इच अदर भने बुझ्यौ? 1 र 2 छ भने 1 is perpendicular to 2 is perpendicular to 1। Clear छ यहाँसम्म? क्लियर छ? अब अर्को हेर, त्यसो भए condition of parallel, condition for parallel. अब दुईटा लाइन प्यारलाल कसरी हुन सक्छ भन्न सक्छौ तिमीहरू? यो दुईटा लाइन छ नि, दुईटा लाइन प्यारलाल भनेको यस्तो मात्र प्यारलाल होइन, यो त प्यारलाल हो, यो लाइन र यो लाइन प्यारलाल छ नि, तर यो लाइन पनि प्यारलाल हुन्छ। हेर त, यो एङ्गल घट्दै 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 गयो भने, घट्दै गयो भने यो एङ्गल कति हुन्छ? एक ठाउँ एकचोटि यस्तो अवस्था आउँछ, 0 डिग्री बन्छ। हेर त, यहाँ एङ्गल कति भइरहेछ? यहाँनिर 0 डिग्री भइरहेछ। त्यो 0 डिग्री भएको बेला ओभरल्यापिङ हुन्छ। ओभरल्यापिङ भन्नु नै प्यारलाल हो। प्यारलाल यस्तो मात्र होइन कि यस्तो पनि हो। कुरा बुझिरहेछौ? अहिले मैले तिमीहरूलाई लाइनको प्यारलालको बारेमा बुझाइरहेको छु, पछि हामी प्लेनको प्यारलालको बारेमा बुझ्छौँ। प्लेन भनेको सर्फेस एरिया, सर्फेस एरिया भने बुझ्यौ? यो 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 भित्ता र यो भित्ता प्यारलाल छन्, हेर त यहाँ छ कि छैन? यो त लाइन जस्तो देखा छ एकछिनलाई, यो लाइन हो, यो लाइन र यो लाइन के छ? प्यारलाल जस्तो देखा छ। लाइन्स are parallel भने यो। अनि यो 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 र यो के देखा छ? पर्पेन्डिकुलर चाहिँ 90 डिग्री छ, छ कि छैन? हो, लाइनहरू प्यारलाल हुन्छन्, पर्पेन्डिकुलर हुन्छन्, एङ्गल बनाउँछन् भने जस्तै अनि यो प्लेन र यो प्लेन पनि पर्पेन्डिकुलर छ। यो भित्ता र यो भित्ता के छ? प्यारलाल छ। प्यारलाल किन छ थाहा छ? किन छ भन त? प्यारलाल किन छ? तिमीहरू यहाँदेखि यहाँसम्म डिस्टेन्स नाप र ऊ त्यहाँनिर त्यहाँदेखि त्यहाँसम्म डिस्टेन्स नाप, त्यो दुईटाको डिस्टेन्स इक्वल आउँछ। इक्वल आउनु भन्नुको मतलब प्यारलाल हुनु हो, हो कि होइन? ल, अब कन्डिसन फर प्यारलाल भन्नाले के हो त भन्दाखेरि एम वानको स्लोप र एम टूको स्लोप बराबर हुनु हो भन्ने जान्ने, ठिक छ? एम वान र एम टू बराबर हुनु हो भन्ने जान्ने। अब अर्को कुरा सिकौँ। अब अर्को हेर, ल हेर है, थोरै फेरि रिभिजन गरेँ मैले। Types of Equation of straight line, straight ST line भने बुझ्छौ? स्ट्रेट लाइन भनेको सरल रेखाको समीकरण भनेको equation of straight line. Equation of straight लाइनको के के चाहिन्छ म त्यो कुरा सिकाउँछु। एक नम्बरमा equation of straight line in slope intercept form is, यहाँ हेर त, y बराबर mx plus c भन्ने लाइन हुन्छ नि, यस्तो लाइन y बराबर समथिङ, ध्यान दिने यहाँ y बराबर समथिङ भयो भनेको मतलब y equal to 2x plus 5 यस्तो टाइपको चित्र देखियो भने, यस्तो टाइपको अनुहार देखियो भने यो इक्वेसन अफ स्ट्रेट लाइन कुन फर्मको हो त भन्दाखेरि स्लोप इन्टरसेप्ट फर्म, नामबाट क्लियर हुने। यहाँ के के गिभन भएको बेला यहाँ नामबाट बुझ्ने, यो लाइन भनेको स्लोप र इन्टरसेप्ट गिभन भएको बेला हो। स्लोप र इन्टरसेप्ट, स्लोप भनेको के हो भन्दाखेरि यहाँ वेयर यहाँनिर हेरे एम भनेको नै स्लोप हो, त्यो सी भनेको इन्टरसेप्ट हो अथवा यसलाई why intercept भन्छन्। अब why intercept भने बुझेन होला तिमीहरूले, यो एक्स एक्सिस भयो, यो why axis भयो, ठिक छ, यो ओरिजिन भयो, यो एउटा लाइन छ सोच, यो लाइनले कहाँ काटेको छ? एक्स एक्सिसलाई, एक्स एक्सिसलाई यहाँनिर काटेको छ, पी भन्ने पोइन्टमा काट्यो अथवा ए भन्ने पोइन्टमा काट्यो। ल यो बी why एक्सिसलाई कहाँनिर काट्यो? बी भन्ने पोइन्टमा काट्यो। अब यो लाइनले एक्स एक्सिसलाई कति कति डिस्टेन्समा काट्यो ओरिजिनदेखि? यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेकै ए हो। हो त्यो यहाँदेखि यहाँसम्म 3 सेन्टिमिटर 4 सेन्टिमिटर काट्यो होला नि त कहीँ, यो 3 सेन्टिमिटर 4 सेन्टिमिटर काट्यो होला, यसलाई ए भन्छन्। हो यसैको नाम के हो? एक्स इन्टरसेप्ट हो। एक्स इन्टरसेप्ट भन्नाले एक्स खण्ड भनेको हो, एक्स खण्ड क्या, एक्स खण्ड एक्स एक्सिसमा जहाँनिर काटेको छ त्यो भागलाई एक्स खण्ड भन्छन्। वाइ एक्सिसमा काटेको यो भाग छ नि त्यसलाई बी भन्छन् अथवा सी पनि भन्छन्। अहिले के लेखाएको छ हेर त, सी भनेको के रहेछ? वाइ, यसलाई भन्छन् why intercept. Why intercept भनेको के रहेछ? बी। Why intercept भनेको के रहेछ? सी। त्यसलाई के भन्छन्? वाइ खण्ड भन्छन्। वाइ खण्ड भन्नाले के हो त भन्दाखेरि यो लाइनले वाइ एक्सिसमा जति काटेको छ त्यति, यदि 5 सेन्टिमिटर काटेको छ भने बी भनेको 5 अथवा सी भनेको 5। यो बी पनि युज गर्न पाइन्छ, सी पनि। के अरे को त्यो कल गर्ने? काटे काटे गरिदेऊ न, ल काटे काटे गरिदिनु। ल ठिकै छ। अब यो भयो, ल ल ल ए यो क्लियर भयो। अब याद रहोस् एक्स इन्टरसेप्ट भनेको कहाँ हुँदो रहेछ मैले चित्रमा देखाएको छु। अब पटक पटक युज हुन्छ, यस्तो शब्दहरू युज भएको बेला कहाँ हो के हो नसोच्नु है, क्लियर छ नि। अनि वाइ इन्टरसेप्टलाई बी पनि भन्न मिल्ने, अर्को के भन्न मिल्ने अरे? सी। Why इन्टरसेप्टलाई के भन्न मिल्ने? बी अथवा सी। यसमा के युज गरेको छ? सी युज गरेको छ। ल एउटा समीकरण एउटा भयो। अब अर्को हेर त, अर्को यस्तो हुँदो रहेछ भाइ बहिनी, यो समीकरण कतिखेर लगाउने? स्लोप र इन्टरसेप्ट दिएको बेला नामबाट क्लियर हुने, स्लोप एन्ड इन्टरसेप्ट। दोस्रोमा हेर, equation of straight line in slope point form, slope point form is नबोल्ने y minus y1 equal to m x minus x1, where m भनेको के हो? स्लोप हो। अनि यो x1, y1 भनेको के हो? पोइन्ट हो। अब कुरो सुन्नु तिमीहरू, यो स्लोप र पोइन्ट दिएको छ भने यो फर्मुला लगाउनु, मैले प्रश्न लेखिदिएको छु कि स्लोप र स्लोप भन्ने एम र पोइन्ट दिएको छ, पोइन्ट भने 2, 3, 3, 5 यस्तै टाइपको। स्लोप भनेको त तिमीहरूलाई थाहा पाइहाल्यो अघि कति कति तरिकाले निकाल्न सकिन्छ भनेर। स्लोप 2 दिन सक्छ, स्लोप 5 दिन सक्छ, स्लोप 1/2 दिन सक्छ, अथवा स्लोप नदिकन तिमीहरूलाई एङ्गल दिन पनि त सक्छ, 30 डिग्री दिन सक्छ। मानौ त्यो एङ्गल दिदियो, थिटा इक्वल टु 30 डिग्री दियो भने स्लोप निकाल्न सक्दैनौ। टेन के गर्ने? 30 गर्ने, टेन 30 को भ्यालु आउँछ नि, यसरी राख्ने।
बुझ्यो? 40 दिन सक्छ, 45 दिन सक्छ, 40 45 दियो, अरू 60, यो 30 45 60 बाहेक अरू दियो भने क्यालकुलेटर युज गर्न सक्छौ, सक्छ सक्दैन? यो फर्मुला कतिखेर लगाउने अरे? स्लोप र पोइन्ट। यो फर्मुला कतिखेर लगाउने? स्लोप र why intercept, याद रहोस्, स्लोप र why intercept, यो स्लोप र पोइन्ट। अब अर्को हेर, 3 नम्बरमा equation of straight line in two point form, two point form is two point form, two point form भन्नाले डबल पोइन्ट फर्म पनि भन्छन् कसैले कसैले। यो भनेको y minus y1 equal to y2 minus y1 upon x2 minus x1 र x minus x1 हुन्छ। यो वेयर यता हेर, वेयर यो x1 comma y1 एउटा पोइन्ट हो र x2 comma y2 भनेको अर्को पोइन्ट हो। Are two points. अब कुरो सुन, यहाँ 2 कमा 3 दियो, यहाँ 5 कमा 7 दियो, दुईटा पोइन्ट दियो भने यो फर्मुला लगाउने, दुईटा पोइन्ट दियो भने यो फर्मुला लगाउने। यो फर्मुलामा x1 comma y1 भनेको एउटा पोइन्ट हुन्छ र x2 comma y2 भनेको अर्को पोइन्ट हुन्छ। दुईटा पोइन्ट दिएको बेला इक्वेसन अफ स्ट्रेट लाइन लगाउने यो। अब तिमीहरूले अघि के के सिक्यौ हेर त, दुईटा पोइन्ट दिएको बेला के के हुँदो रहेछ हेर ध्यान दिनु। दुईटा पोइन्ट दिएको बेला एउटा डिस्टेन्स निकाल्न सकिन्छ एक, दुईटा पोइन्ट दिएको बेला स्लोप निकाल्न सकिन्छ दुई, दुईटा पोइन्ट दिएको बेला इक्वेसन अफ स्ट्रेट लाइन निकाल्न सकिन्छ। तिनवटा कुरा त यहीँ आइगयो। अब हामीलाई कहाँ कहाँ के के का आवश्यक पर्छ, कोअर्डिनेटमा हामीलाई कहाँ कहाँ के के आवश्यक पर्छ त्यही लगाउने हो, ती जानेकै कुराहरूलाई कम्बिनेसन गर्ने हो, भर्खर सिकेका कन्सेप्टहरूलाई युज गर्ने हो। कुरा बुझ्यो कि नै? मैले के भने बुझ्यो? के भने बुझ्यो? फेरि राम्रोसँग ध्यान दिएर सुन त। अहिले भर्खर देखिरहेछौ दुईटा पोइन्ट भयो भने डिस्टेन्स निकाल्न भने सुरुमै हो कि न? दुईटा पोइन्ट भयो भने त्यसको डिस्टेन्स निकाल्न सकिन्छ भने, अनि दुईटा पोइन्ट भयो भने स्लोप पनि निकाल्न सकिन्छ भनेर सिक्यौँ। मैले लेखाएको छु त्यहाँ, टु पोइन्ट्स गिभन भयो भने and slope equal to y2 minus y1 upon x2 minus x1 हुन्थ्यो भनेको थिएँ। यहाँ यस्तै यो यामै हो, थाहा छ तिमीहरूलाई, यो याम हो, याम हो नि त, हो। स्लोप निकाल्न सकिन्छ भन्यो। अब दुईटा पोइन्ट दिएको बेला के निकाल्न सकिन्छ? इक्वेसन अफ स्ट्रेट लाइन, सरल रेखाको समीकरण पनि निकाल्न सकिन्छ भन्यो। सकिन्छ सकिँदैन? हो। त्यसो भएको हुनाले कतिखेर के लगाउने भन्ने कुरा जान्ने। अब 4 नम्बरमा एउटा लेखौँ, equation of straight line in double intercept form is. अब डबल इन्टरसेप्ट बनाएर छ, डबल इन्टरसेप्ट फर्म भन्नाले के भन्न खोज्या हो? डबल इन्टरसेप्ट भन्नाले के भन्ना हो? डबल इन्टरसेप्ट फेरि एकछिन नि मैले मेटा छ नि। डबल इन्टरसेप्ट भन्नाले एक्स इन्टरसेप्ट पनि दिएको why intercept पनि दिएको बेला के फर्मुला लगाउने भने हो? एक्स इन्टरसेप्ट इक्वल टु 5 दियो, why intercept equal to 7 दियो भन्नाले ए इक्वल टु 5 दियो, बी इक्वल टु 7 दियो भने त्यतिखेर फर्मुला के लगाउने? X by A plus Y by B equal to 1 भन्ने फर्मुला लगाउनु। वेयर ए भने के हो मैले लेखिसकेको छु, अब डबल लेख्नुपर्छ। बी भने के हो लेख्नुपर्छ। अब मलाई भन त तिमीहरू अघि वाइ इन्टरसेप्टलाई के भन्थ्यो? अघिको यो लाइनमा सी भन्थ्यो, यो फर्मुलामा के भन्यौँ? बी भन्यौँ। फर्मुलामा चेन्ज अनुसार हुँदो रहेछ नि त। यहाँ पनि सी भने भइहाल्ने थियो नि जस्तो लाग्न सक्छ, किन भने होला एउटामा बी एउटामा सी, कुरो त एउटै रहेछ। त्यो यो युनिभर्सल नोटेसन हो, हामीले मात्र होइन संसारमा यही नोटेसन गर्छन्, त्यसैले हामी पनि यही गर्नुपर्छ, अर्को गर्न मिल्दैन। यति कुरा चाहिँ बुझ्ने, ठिक छ यहाँसम्म। अब अर्को कुरा हेर यहाँ, अब अर्को कुरा हेर, मैले एउटा अर्को कुरा सम्झाउँछु। यो पी भनेको के भनेको थिएँ अघि? X1 comma y1 भने ल, अनि क्यू भनेको त्यो के अरे x2 comma y2, दुईटा पोइन्ट छ। अब दुईटा पोइन्ट्स भयो भने यो दुईटा पोइन्ट्सको बिचको पोइन्टलाई मिड पोइन्ट भन्छन्, सुनिरहेको छौ? यो दुईटा पोइन्ट छ भने यहाँनिरको पोइन्टलाई के भन्छन्? मिड पोइन्ट भन्छन्। यो याम भनिदिउँ न, यसको नाम एक्स कमा why भन्ने। ल त्यसो भए यतिखेर मिड पोइन्ट निकाल्ने, मिड पोइन्ट निकाल्ने फर्मुला के हुन्छ भने, मिड पोइन्ट निकाल्ने फर्मुला एक्स कमा वाइ निकाल्ने, हेर यहाँ एक्स निकाल्ने र वाइ निकाल्ने। एक्स निकाल्ने फर्मुला के हुन्छ भने यता हेर, हेर यो एक्स निकाल्ने फर्मुला यो र योलाई जोड्ने, एक्स वान प्लस एक्स टूलाई जोड्ने, डिभाइड बाई टू गरिदिने। यो वाइ निकाल्ने फर्मुला के गर्ने त भन्दाखेरि यसलाई र यसलाई जोड्ने, y one plus y two divide by two गरिदियो भने के आउँछ? मिड पोइन्ट आउँछ। मिड पोइन्ट भन्नाले दुईटा पोइन्ट छेउछेउका बिन्दु दिएको छ भने, छेउछेउको बिन्दु दिएको छ भने यसको मिड पोइन्ट आउँछ। अब कुरा सुन, अघि भर्खरसम्म मैले के भनेको थिएँ भने दुईटा पोइन्ट दिएको बेला के के निकाल्न, तिनवटा निकाल्न चिज सकिन्छ भने तिन चिज, तिनवटा चिजहरू निकाल्न सकिन्छ। अब के भयो, एउटा अर्को थप्यो, मिड पोइन्ट पनि निकाल्न सकिँदो रहेछ नि त, सकिन्छ सक्दैन? मिड पोइन्ट निकाल्न सकिँदो रहेछ नि त। यसलाई भन्छन् मिड पोइन्ट फर्मुला। के भन्छन् बुझ्यो? क्लियर छ यहाँसम्म? सकिन्छ? यिनी चिजहरू जहाँ पनि युज हुन सक्छन्। जस्तो हिजो एउटा क्वेसनमा भाइले भनेको थियो यसको मिड पोइन्ट निकाल्ने अनि क्वेसनमा स्ट्रेट लाइन निकाल्ने भनेको थियो। अब मिड पोइन्ट निकाल्ने त भन्यौँ, मिड पोइन्ट नै निकाल्न आउन्न भने के निकाल्ने? क्लियर छ नि? ल अब त्यसो भए बाँकी चाहिँ भोलि गर्छौँ। क्वेसनहरू तिमीहरू हेरेर आउनु। Thank you very much.